नमस्कार दर्शकवृन्द, यहाँहरूलाई डिभाइन नेपालमा स्वागत छ। फरवार्ड जिलेस्पीजंग कार्की र रोहित चन्दको गोलमा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अफगानिस्तानलाई पराजित गरेको छ। मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोल अन्तरले हराएको हो। दुई मैत्रीपूर्ण खेलका लागि ताजकिस्तानमा रहेको नेपाली फुटबल टोलीले दोस्रो खेलमा जित हासिल गरेको हो। नेपालले 13 वर्षपछि अफगानिस्तानलाई पराजित गरेको हो। पछिल्लो पटक सन् 2011मा भएको एएफसी च्यालेन्ज कप छनौटमा नेपालले अफगानिस्तानलाई 1-0ले हराएको थियो। दशरथ रङ्गशालामा भएको त्यस खेलमा भरत खवासले गोल गरेका थिए। डुसानबे स्थित सेन्ट्रल रिपब्लिकन स्टेडियममा भएको खेलमा नेपालका लागि जिलेस्पीजंग कार्की र रोहित चन्दले एक एक गोल गरे। दुवै गोल दोस्रो हाफमा भएको थियो। नेपालका लागि जिलेस्पीजंग कार्कीले 46 मिनेटमा पहिलो गोल गरे। रोहित चन्दले नेपालको अग्रता दोब्बर पारे। उनले खेलको 78औं मिनेटमा गोल गरेका थिए। रोहितले नेपालका लागि करियरकै पहिलो गोल गरेका हुन्। उनले डेब्यू गरेको 15 वर्षपछि नेपालका लागि गोल गरेका हुन्। अफगानी टिमले सुरुदेखि नै नेपाललाई दबावमा राखेको थियो। नेपालले कमै अवसर पाएको थियो, तर पाएका दुई अवसरलाई सदुपयोग गरेको हो। अफगानी टिमले थुप्रै अवसर पाए पनि त्यसलाई नेपाली खेलाडीले विफल पारेका थिए। अफगानी टिममाथि वर्चस्व राख्दै आएको नेपालले डुसानबे स्थित सेन्ट्रल स्टेडियममा भएको मैत्रीपूर्ण खेलमा पनि निरन्तरता दिन सफल भएको छ। अफगानी राष्ट्रिय टिमसँग नेपालले 11 वर्षपछि खेलेको हो। सन् 2013मा काठमाडौँमा भएको साफ च्याम्पियनसिपमा नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा भएको थियो। खेलमा अफगानिस्तानले नेपाललाई 1-0ले पराजित गरेको थियो। अफगानिस्तान र नेपालबीच अहिलेसम्म 7 खेल भएको छ, जसमा 4 खेलमा नेपालले जित निकालेको छ भने 2 खेल बराबरी खेलेको छ। त्यस्तै एक खेलमा हार बेहोरेको छ। फिफा वरीयतामा अफगानिस्तान 151औं स्थानमा छ भने नेपाल 176औं स्थानमा रहेको छ। हिजोको जित नेपालको 10औं खेलपछिको जित हो। यसअघि नेपाल लगातार 9 खेलमा जितविहीन बनेको थियो। नेपालले पुरुष फुटबलमा एक वर्षपछि पहिलो जित निकालेको हो। फिफा विश्वकप र एएफसी एसियन कप संयुक्त छनौट अन्तर्गत 2023 अक्टोबरमा प्रारम्भिक चरणमा लाओस विरुद्ध अवे खेलमा जित हात पारे यता यो नेपालको पहिलो जित हो। लाओसलाई हराएपछि नेपाल 7 खेलमा जितविहीन बनेको थियो। विश्वकप छनौटको दोस्रो चरणमा 6 मध्ये 5 खेलमा पराजित नेपालले एक खेल बराबरी खेलेको थियो। यसअघि नेपाल पहिलो मैत्रीपूर्ण खेलमा ताजकिस्तान विरुद्ध 4-0ले पराजित भएको थियो। नेपाल नोभेम्बरको फिफा विन्डोमा दुई मैत्रीपूर्ण खेलका लागि ताजकिस्तान गएको थियो। यसअघि बुधबार घरेलु टोली ताजकिस्तानसँगको खेलमा नेपाल 4-0ले पराजित भएको थियो। अब नेपालले आउँदो मार्चमा एसियन कप छनौटको तेस्रो चरणको खेल खेल्नेछ। दर्शकवृन्द, नेपाली फुटबल टिमलाई हिजोको जितको लागि बधाई तथा आगामी खेलहरूको लागि शुभकामना दिन चाहिँ नभुलौँ है। नेपाली खेलकुद क्षेत्रले नेपालको नाम विश्व सामु चिनाउनको लागि निकै महत्त्वपूर्ण योगदान दिइरहेको छ। एकातिर क्रिकेटले नेपालको चर्चा विश्वव्यापी बनाइरहेको छ भने फुटबलमा पनि जितको सुरुवातले एउटा आशाको किरण छरेको छ। आशा गरौँ आगामी दिनमा जति पनि खेल हुन्छ क्रिकेटमा पनि हामीले सफलता प्राप्त गर्नेछौँ र फुटबलमा पनि हामीले सफलता प्राप्त गर्नेछौँ। हाम्रो खेलाडीहरूको पूर्वाधार विकासदेखि लिएर उहाँहरूले पाउने सेवा सुविधासम्मको लागि चाहिँ सम्पूर्ण पक्ष गम्भीर भएर लाग्नै पर्छ है। जुनसुकै खेलमा होस्, अहिलेसम्म हाम्रा खेलाडीहरू पर्याप्त पूर्वाधार बिनै खेलिरहेका छन्, आफ्नो क्षमताले खेलिरहेका छन्। सेवा सुविधामा पनि उनीहरू सन्तुष्ट भएको देखिँदैन। त्यसैले एन्फादेखि लिएर क्रिकेट सङ्घ क्यानदेखि लिएर सम्पूर्ण पक्षले नेपालको खेल क्षेत्रलाई विकासको लागि, खेल क्षेत्रको समृद्धिको लागि र खेलाडीको हक हितको लागि सक्दो प्रयास गर्नुपर्ने देखिन्छ। सम्पूर्ण पक्ष जागरुक हुनुपर्ने देखिन्छ। मुख्य कुरा नेपाल सरकारले नेपालको खेल क्षेत्रको विकास र समृद्धिको लागि कुनै पनि कसुर बाँकी राख्नु हुँदैन। यतातर्फ गम्भीर ध्यान जानु जरुरी छ।